आफ्नै श्रीमानले जलाएर मर्नु न बाँच्नुमा परेकी छिन् हेटौडा 14 नयाँ बस्तीकी 34 वर्षीय रिमा बल। गत माघ 16 गते उनी जलेकी हुन्। विगत 5 वर्षदेखि प्यारालाइसले थला परेकी रिमाको दाहिनेको भाग कुनै पनि चल्दैन। उनी बोल्न समेत सक्दिनन्। उनी 11 वर्षकी छोरीको आमा हुन्। आफ्नै श्रीमानले जलाएको रिना दाबी गर्छिन्। उनी बोल्न सक्दिनन् तर लेखेर देखाउँछिन्। श्रीमान कुमारले नै उनलाई उपचारको लागि बल्खुमा रहेको राजधानी हस्पिटलमा ल्याइएका थिए। भोलिपल्ट नै पैसा लिएर आउँछु भनेर फरार भएका कुमार अहिलेसम्म सम्पर्कमा आएका छैनन्। अहिले रिमालाई साँखुमा रहेको सुषमा कोइराला मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। उनको शरीरमा 125 भाग जलेको डाक्टरहरू बताउनुहुन्छ। उनको उपचारलाई अझै 3 महिना लाग्ने भएको छ। दर्शकबिन, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँ हामीलाई यति बेला कहाँबाट को कसरी जसरी हेर्दै हुनुहुन्छ तपाईँलाई धेरै धेरै स्वागत छ। आज हामी रिमा दिदीको पछिल्लो फलोअप लिएर उपस्थित भएका छौँ। हामीले रिमा दिदीलाई हस्पिटल भर्ना गरेदेखिबाट अहिलेसम्म हामीले तपाईँलाई प्रत्यक्ष उहाँको गतिविधि हामीले तपाईँलाई प्रस्तुत गरिरहेका छौँ। प्रस्तुत गर्ने क्रममा उहाँलाई यति बेला सुषमा मेमोरियल हस्पिटल साँखुमा राखिएको छ र उनलाई उपचार भइरहेको छ। उनको अपरेसनको तयारी गरिरहँदाखेरि पछिल्लो समय सामाजिक सञ्जालमा निकै छाएकी र एउटा बच्चा बोकिरहेको बेलामा प्रहरीले लाठीचार्ज गरेकी अर्थात् हेमा श्रेष्ठ यति बेला रिमालाई भेट्न आएकी छिन्।
कोही छैन? छोरी छ? कत्रो छ? ठुलो छ? कसले गरेको यो? यस्तो कसले बनाएको? बुढाले? किन किन गरेको यस्तो?
आफै बिरामी भएर पनि हेमा श्रेष्ठ यति बेला रिमा दिदीलाई खाना खुवाउन बच्चा च्यापेर हस्पिटल पुगिन्। हामी तपाईँलाई यो रिपोर्ट यति बेला प्रस्तुत गर्न चाहन्छौँ।
खाएर छिटो छिटो निको भएर राम्रो भएर चाँडै घर जानुपर्छ है। घर जाने होला नि? जाने होइन घर?
खोइ हिजोदेखि फ्याँके फ्याँके पिसाब।
बुढाको घर जाने कि कहाँ जाने अब?
निकालेर फाल्नु, घन्टा घन्टामा फाल्नुपर्छ कि। ए
थाहा छैन? बुढाको घर जाने कहाँ जाने भने कि?
सोध्नु त।
बुढाको घर जाने हो? नजाने? अनि छोरी चाहिँ कहाँ छ? छोरी घरमा? बुढाको घरमा? माइतीमा? कहाँ? बुझिनँ।
हेटौँडा हो छोरी? कहाँ हो? हेटौँडामा हो? कहाँ छ त?
हेमा श्रेष्ठ जो पछिल्लो समय केही समयदेखि सामाजिक सञ्जालमा अगाडि बढ्दै आइरहेकी छिन्, उनी केही समय अगाडि मात्रै लाठीचार्जबाट उनी आफै अशक्त छिन्। यति बेला राम्रोसँग हिँड्न सक्दैनन्। त्यसमाथि दुईवटा बच्चाकी आमा। यति बेला उनी आफू सन्चो नहुँदा नहुँदै पनि बिरामीलाई भेट्नको लागि साँखु आइपुगिन्। बिहानै आइन् अनि बिरामी रिना दिदीलाई यसरी खाना खुवाउँदैछिन्।
छोरीसँग बोल्दैन?
घरमा बुवा आमा हुनुहुन्छ हुनुहुन्न तपाईँको? बुवा आमा कोही नै हुनुहुन्न? दाजुभाइ हुनुहुन्छ? दाजुभाइ पनि हुनुहुन्न?
दिदीहरू?
दिदी बहिनी हुनुहुन्छ हो? तपाईँको दिदी बहिनी हुनुहुन्छ हुनुहुन्न? हुनुहुन्छ? बहिनी छ है।
खाना खुवाइसकेपछि उनीले दिदीलाई आफ्नै हातले यसरी ड्रेसिङको लागि नुहाई धुवाई गरिदिन् र हामी तपाईँलाई एकैछिन उहाँसँग गरेको कुराकानी देखाउन चाहन्छौँ।
उता घाममा राख्नु घाममा।
दर्शकवृन्द नमस्कार। यति बेला रिना बल दिदीको सहयोगको लागि तपाईहरुले चिन्नुभएको सुपरिचित व्यक्ति हुनुहुन्छ अनि सामाजिक हिसाबमा हरेक व्यक्तिको दुःख अनि सुखको लागि साथ दिँदै अनि दुःख अनि सुखमा सँगै साथ दिँदै हातमालो गर्दै हिँड्नुभएका अहिले जो कहिले पनि चिन्न सक्नुहुन्छ हेमा श्रेष्ठ भनिसकेपछि हेमा श्रेष्ठ आउनुभएको छ। यहाँहरूलाई हामीले हेमा श्रेष्ठ दिदीका भिडियोहरू पनि केही अगाडिका खाना खुवाएका अनि नुहाउनु भएका यस्ता भिडियोहरू पनि देखायौँ। दिदीले धेरै साथ अनि सहयोग गर्नुभएको छ र वचन अनि बद्धता पनि प्रतिबद्धता पनि जनाउनु भएको छ। म उहाँको लागि म आफूले भ्याएको समयमा, म आफू फुर्सद रहेको समयमा जहिले पनि आएर साथ अनि सहयोग गर्न तयार छु भन्नुभएको छ। सँगै दिदी आउनुभएको छ, एकजना दिदी हुनुहुन्छ, उहाँले बिरामीको अवस्था अनि बिरामीलाई हेर्नको लागि यहाँसम्म आइपुग्नु भएको छ। तपाईँले बिरामीको घाउहरू देख्नु भएको छ दर्शकवृन्द, पक्कै पनि यो घाउहरू देख्दाखेरि तपाईँहरूको मन भक्कानिसकेको छ होला। पक्कै पनि धेरै मानिसहरू तपाईँ एकचोटि आउनुहोस्, यो अवस्थाको बिरामीलाई देख्नुहोस्। म एकचोटि बिरामीको विषयमा पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ। आफ्नै श्रीमानले जिउँदै आगो लगाएर जलाइसकेपछि काठमाडौँको बल्खुमा रहेको राजधानी अस्पतालमा केही समय बेवारिसी अवस्थामा रहेको उहाँको उपचार हुन कोही कसैले पनि उपचार गर्न प्रयास नगरिसकेपछि मैले वचन अनि बद्धता गरेको थिएँ। पहिलो भिडियोमा उहाँको उपचार गर्नको लागि म आफ्नो घर खेत बेचेर भए पनि तयार छु भनेर यहाँहरूलाई वचनबद्धता गरे अनुसार धेरै दर्शक महानुभावहरूको साथ अनि सहयोग रहेको छ। तपाईँहरूको सहयोग भयो भने यस्ता धेरै बिरामीहरूलाई भोलिका दिनमा हामीले उपचार गराउने र एउटा निर्दोष यस्ता बिरामीहरूको हामीले उपचार गराउनेछौँ। आज हेमा दिदी यहाँसम्म आइपुग्नु भएको छ। म थोरै हेमा दिदीसँग पनि कुराकानी गर्न चाहन्छु। दिदी, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
तपाईँले बिरामीको अवस्था देख्नुभयो होइन, यस्तो छ घाउ, के लाग्छ दिदी यो घाउ देख्दा फेरि
अब यो घाउ देखेर त के भन्ने, यसको त बोल्न सक्ने अवस्थै छैन भनौँ न। हामीले त के भन्ने, अब कति दुखेको होला, कति गाह्रो भएको होला। यदि उहाँ होइन सधैँ अथवा उहाँ प्यारालाइसिस नभएको मान्छे भए सायद भाग्न सक्नुहुन्थ्यो होला। सायद उहाँ त अलरेडी प्यारालाइसिस भएको मान्छेलाई चाहिँ यसरी श्रीमानले नगर्नु पर्थ्यो। अब गरिसकिहाल्नु भयो होइन, भइसकेको कुरा त अब फेरि उता हुने कुरा हुँदैन। तैपनि अब उहाँलाई चाहिँ अब तैपनि अब उहाँको त कोही पनि हुनुहुँदैन रहेछ अहिले।
के भन्नुहुन्छ? यस्ता पुरुषहरू पनि छन् जसले आफ्नो श्रीमतीलाई जिउँदै जलाउन प्रयास गर्छन्, जस्तै तपाईँ पनि श्रीमान पीडित हुनुहुन्छ, तपाईँका पनि श्रीमानदेखि नै दुःख पाउनुभएका केसहरू योभन्दा अगाडि हामीले पनि लिएर आएका थियौँ। के भन्नुहुन्छ यस्ता पुरुषहरूलाई जो चाहिँ यस्ता कुकर्म कामहरू गरिरहेका छन्, त्यस्ता पुरुषलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँले त धेरै ठुलो अपराध गर्नुभयो। एउटा महिलामाथि यति धेरै अत्याचार गर्नु भनेको त उहाँलाई त फाँसी दिँदा पनि चित्त नबुझ्ने, एउटा जिउँदै मान्छेलाई लगेर यसरी हाल्न त मिल्दैन नि होइन र। म पनि एउटा श्रीमान पीडित महिला नै हो होइन, म पनि श्रीमानबाट अन्यायमा परेको महिला हो। तर पनि अब हुन्छ नि, मैले पनि बुझेँ उहाँको त अहिले कोही हुनुहुन्न। म पनि कुनै बेला मेरो श्रीमानबाट चाहिँ बच्चा जन्मिने दिन चाहिँ मारे भनेर चाहिँ ढोका थुनेर बन्द गरेर चाहिँ भाग्नु भएको थियो। अनि त्यो बेलामा चाहिँ मलाई प्रहरीहरूले उद्धार गरेर लगेर बच्चा अपरेसन गरेर निकाल्दाखेरि म एक्लै बच्चा लिएर घर आउन सक्दिनँ थिएँ। इभन मेरो जन्मिँदा बच्चा समेत समाउने मान्छे थिएन। त्यो सम्झेर मैले परेको पीडा मैले बुझेर आज उहाँ पनि एक्लै हुनुहुन्छ। त्यस कारणले चाहिँ आज उहाँ एक्लै हुनुभएको अवस्था थाहा पाएर चाहिँ म अब उहाँलाई सुताइदिने, उठाइदिने समेत, खाना खुवाइदिने समेत मान्छे नभएको अवस्थामा चाहिँ मैले पनि त्यो फिल गरेको थिएँ जुन बेला मलाई परेको थियो, त्यही बुझेर नै आज म उहाँलाई सहयोग गर्न आएको होइन। मैले आर्थिक हिसाबले त सहयोग गर्न सक्दिनँ, मसँग क्यास त छैन, तैपनि मैले अब हुन्छ नि खानै मात्र खुवाइदिनु पनि मेरो उहाँको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ ठुलो कुरा छ। त्यस कारणले औषधि नुहाइदिनलाई उहाँलाई कोही पनि नभएको कारणले आज म उहाँलाई केही सहयोग गर्न, त्यही अब अरू त केही आर्थिक सहयोग नभए पनि मानवीय हिसाबले पनि सहयोग गर्न आएको छु होइन।
मानवीय सहयोग गर्नको लागि कस्तो लाग्यो दिदी घाउ देख्दा फेरि? अहिले पनि हामीलाई दर्शकबिनले पनि देख्न सक्नुहुन्छ।
एकदमै दर्दनाक छ यो त, कस्तो भने अब यसको व्याख्या नै नगरौँ, यो घाउको यो भनेर साध्य पनि छैन। इभन उहाँ अलिकति होइन प्यारालाइसिस नभएको मान्छे भए सायद उहाँ भागेर उम्केर बस्न सफल हुनुहुन्थ्यो होला। इभन अब श्रीमानले हस्पिटलमा ल्याएर छोडेर भाग्नु पनि त यो त राम्रो कार्य होइन। म पुलिस प्रशासनलाई के भन्छु भने उहाँको श्रीमानलाई चाँडोभन्दा चाँडो खोजेर चाहिँ आवश्यक कारबाही गरिदिनु हुन म अनुरोध गर्दछु होइन। यो त अब यसरी जिउँदै मान्छेलाई पोल्नु त राम्रो होइन नि होइन। त्यो भएर यो चाहिँ अत्याचारै गर्नुभएको छ। र यो केही मिडियाका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने कन्टेन्ट मात्र नखोजौँ, सहयोग पनि गरौँ। मिडियाले इन्टरभ्यू र कन्टेन्टको लागि मात्र फलो नगरौँ। केही मिडियाहरू हुनुहुन्छ होइन, अब उहाँ मिडियाहरूले पनि आएर उहाँलाई सहयोग गरौँ। मिडियाकै मान्छेहरूले पनि सहयोग गर्दा पनि के फरक पर्छ र? तपाईँ एक्लै पनि हुनुहुँदो रहेछ यहाँ आएर मिडियाको मान्छे चाहिँ उहाँ एकजना सन्तोष भाइ हुनुहुन्छ सापकोटा मिडिया भन्ने, उहाँ एकजनाले मात्र अहिले सहयोग गरिराख्नु भएको छ। अन्य मिडियाकर्मी साथीहरूलाई पनि म के भन्छु भनेदेखिको उहाँलाई आएर भिडियो मात्र नबनाऊ होइन, उहाँलाई चाहिँ केही सहयोग गरौँ भन्न चाहन्छु होइन। उहाँहरूले चाहिँ अब आफैलाई आएर एक छाक खाना घरैबाट बनाएर लिएर आएर उहाँलाई खुवाइदिनु भए पनि त्यो पनि ठुलो सहयोग हो। आर्थिकै रूपमा क्यासै पैसा दिनुपर्छ भन्ने पनि जरुरत छैन अहिले होइन, जरुरत त छ होइन।
हामीलाई यति बेला एक छाक खानाको पनि आवश्यक छ है।
अहिले यति बेर चाहिँ एक छाक खाना घरैबाट बोकेर आएर एक छाक बिहानको अथवा बेलुकाको खाने मात्र ल्याइदिनु भयो भने नि त्यो पनि ठुलो कुरा छ है। त्यसकारण चाहिँ उहाँलाई धेरै सहयोग गरौँ। मिडियाकर्मी साथीहरूले पनि सहयोग गर्दा पनि मैले चाहिँ केही फरक पर्दैन जस्तो लाग्छ। भिडियो बनाएर भ्युज बढाएर पैसै मात्र लिने कोसिस भन्दा पनि उहाँलाई चाहिँ आफ्नो मानवीय हिसाबले सहयोग गर्दा पनि केही फरक पर्दैन होइन। अनि म मुकुन्दजीलाई पनि एउटा रिक्वेस्ट के भन्न चाहन्छु भने उहाँलाई मुकुन्द दाइले पनि आएर केही गर्नुभयो भने त केही एकै छाक खाना मात्र भए पनि आर्थिक सहयोग भए पनि जे भए पनि उहाँलाई गरिदिनु भयो भने मैले उहाँको आशा व्यक्त गरेको छु।
सहयोग
सकेसम्म उहाँले गर्नुहुन्छ होला।
सकेसम्म सबैजनाले सहयोग गरौँ भन्ने चाहना।
उहाँले हजुर सर, म फोनमा पनि भन्छु मुकुन्द घिमिरे दाइलाई चाहिँ अब उहाँ यति अन्यायमा पर्नुभएको छ, श्रीमान हुनु कोही छैन कोही छैन, उहाँलाई अहिले टोइलेटदेखि लिएर सबै थोक गरिदिनुपर्छ, नुहाइदिनुदेखि लिएर एभ्रिथिङ गर्नुपर्ने र उहाँको कोही नै नभएको अवस्थामा चाहिँ उहाँ बिचल्लीमा पर्नुभएको छ। त्यसकारण चाहिँ सबैले अब मिडियामा इन्टरभ्यू हेर्नुहुने सबैजनालाई चाहिँ म उहाँलाई देश विदेशमा रहनुभएको मान्छेहरूलाई चाहिँ उहाँ 1,55,000 कति लाग्छ अरे, 1.5 लाख जस्तो उहाँलाई खर्च लाग्ने रहेछ उपचारको लागि। त्यसकारण हजुर
नर्मल्ली अहिले जुन हाम्रो यो प्लास्टिक सर्जरी यहाँ हस्पिटलहरूले सबै कुराहरू आफ्नो तर्फबाट गर्न सक्ने सबै निःशुल्क गर्नुभएको छ।
हजुर
औषधि उपचार र खाना खर्चहरू हामीले जुटाउनु पर्नेछ।
हजुर
एकजना बिरामी कुरुवाको पनि निकै आवश्यक परेको छ, उहाँलाई कुर्ने कोही मानिस पनि छैन।
हजुर होइन, हामीले कस्तो भने अब कुर्ने मान्छे त्यस्तो कोही काम बेरोजगारी हुनुहुन्छ भने खबर गर्नुहोस् होइन, नम्बर छ, मेरो फोन नम्बरमा कन्ट्याक्ट गर्नु पनि हुन्छ।
हामी पनि बिहान बेलुका गरेर आइरहेका छौँ। हामी पारिश्रमिक पनि दिन्छौँ। हामीलाई
हामी पारिश्रमिक रकम दिएरै उहाँलाई राख्नेछौँ होइन भाइ। अब त्यो पनि गर्नुपर्ने अवस्था छ, सधैँभरि अब मिडियाले धाएर पनि सकिँदैन।
जस्तै धेरै मानिसहरूले हेमा दिदी यहाँलाई पनि सहयोग गर्न चाहनु भएको छ, जस्तै दिदीलाई रिमा दिदीलाई पनि सहयोग गर्न चाहनु भएको छ। एकचोटि तपाईँको नम्बर पनि दिनुहोस् न मिडियाका साथीहरूलाई।
उहाँको लागि चाहिँ एकजना हुन्छ नि टेक केयर गर्ने मान्छे चाहिएको छ, पारिश्रमिकै दिएर राख्ने हाम्रो सल्लाह भएको छ। त्यसकारण चाहिँ एकजना कोही व्यक्ति हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला 9808591831 र भाइको नम्बर कति?
यो चाहिँ हेमा दिदीको नम्बर हो र मेरो नम्बर चाहिँ 9862700819।
र उहाँ दिदी चाहिँ एक्कासी यहाँ आफ्नै उपचार गराउन आउनुभएको रहेछ होइन, उहाँले देखेपछि चाहिँ उहाँलाई सहयोग गर्न चाहनु भएको छ। उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिदी।
हुन्छ, म दिदीसँग पनि थोरै कुरा गर्नु।
उहाँले
दिदी हजुरको शुभ नाम के होला?
मेरो रामलीला थापा।
रामलीला थापा।
हजुर।
हजुर घर चाहिँ कहाँ होला?
इन्द्राणी।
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 ए, यहाँ जुन दिदीको घाउ देख्नु भएको छ तपाईँले होइन, कस्तो लाग्छ दिदी यो घाउ देख्दाखेरि, मन कस्तो भएको छ?
हजुर हजुर। यो घाउ देख्दाखेरि त मलाई त साह्रै नै उ लाएर आयो है। अब यो कस्तो चाहिँ नि मान्छे चाहिँ रहेछ, अब यसलाई अब के भन्ने, अब यसलाई मान्छे भन्ने कि यसलाई के भन्ने हो होइन। अब यो अब कसले चाहिँ नि अब यस्तो चाहिँ ल संसारै चाहिँ नि यस्तो छ, जिउमा त्यस्तै छ। अब मैले भन्नु यही हो। हजुर।
हुन्छ दिदी, यहाँले 1110 रुपियाँ सहयोग गर्न लाग्नु भएको छ।
हस्, अब मैले
दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले दिनुभएको सहयोग पनि यहाँ रहनेछ
यति दिएर त के हुने हो र होइन।
होइन यस्तो यति दिएर
जुन सहयोगहरू।
हजुर हजुर, अब के चाहिँ गर्नु हामीले?
भन्दा नि यो त उहाँको लागि धेरै ठुलो रकम हो दिदी। अहिले त उहाँ त कोही नै हुनुहुँदैन होइन, उहाँको लागि यो रकम भनेको धेरै ठुलो हो।
हजुर। लिनु सक्नुहुन्न
ल त्यो पैसा लिनुहोस्
10-10 रुपियाँ नै पनि
है।
समाउनु त।
भेला पार्दा पनि धेरै हुन्छ नि त उहाँको लागि होइन।
हे राम, के गर्नु,
ल ल धन्यवाद दिदी, तपाईँलाई सहयोग गरिदिनु भयो है। अब उहाँलाई अब श्रीमानबाट भनौँ न, हजुर
सबैले चाहिँ नि अलिअलि गरेर चाहिँ नि अब यो चाहिँ नि निको चाहिँ पार्नु पर्यो भन्ने मेरो भनाइ हो।
हुन्छ, दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेमा दिदी, अब धेरै दर्शकहरूले हेरिरहनु भएको छ, हाम्रा धेरै मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ जो सहयोग गर्न भनौँ न धेरै दर्शक महानुभावहरूले चाहनु भएको छ। घाउको अवस्था तपाईँले देख्नु भएको छ, त्यो घाउमा लाग्छ यहाँ राख्नु पैसा, धेरै अवस्था ऊ छ, के भन्नुहुन्छ अब धेरै सहयोगदाताहरूलाई र यो बिरामीको अवस्था देख्दा तपाईँ के भन्न चाहनुहुन्छ?
पैसा तल राख्नु राख्नु राख्नु। उहाँ चाहिँ यो अब साँखु भन्ने ठाउँमा सुषमा मेमोरियल कोइराला मेमोरियल हस्पिटलमा हुनुहुन्छ र यहाँ चाहिँ आएर उहाँलाई सहयोग गरिदिनु न भनेर
सुषमा कोइराला मेमोरियल अस्पताल। यदि दर्शक महानुभावहरू यदि हामीलाई सम्पर्क नगरिकन तपाईँ यहाँ पनि आउन सक्नुहुन्छ। साँखुमा रहेको सुषमा कोइराला मेमोरियल अस्पतालमा चाहिँ रिमा बल भनेर यहाँ जो कोहीलाई सोध्नुभयो भने अवश्य पनि सबैले बताइदिनुहुन्छ।
नाम भनिदिनु।
उहाँको बेड नम्बर 3 नम्बर बेडमा रहनु भएको छ। आउनुहोला, तपाईँहरूले पनि उहाँको अवस्था हेर्नुहोला अनि साथ अनि सहयोग गर्नुहोला भन्न चाहन्छु। दर्शक महानुभावहरूको सहयोगले हामी एक न एक दिन दर्शक महानुभावहरू तपाईँलाई सबै कुराहरू उहाँलाई उपचार गरेर उहाँलाई निको गरिसकेपछि पक्कै पनि उहाँको प्यारालाइज पनि उपचार गर्नेछौँ र उहाँको उपचार भइसकेपछि बोल्नुहुन्छ होला, केही भन्नुहुन्छ होला। तपाईँहरूको सहयोग अनि साथको खाँचो छ, यहाँहरूले साथ अनि सहयोग गर्नुहोला। हेमा दिदी, आज दिनभरि तपाईँले भनौँ न उहाँलाई नुहाउने, खाना खुवाउनेदेखि लिएर धेरै साथ अनि सहयोग गर्नुभयो। तपाईँ आफै पीडामा हुँदा हुँदै पनि यस्ता दुखी अनि गरिबको लागि तपाईँ सधैँभरि तत्पर भएर पीडाको लागि भनौँ न बत्ती निभेको बत्तीहरूको लागि तपाईँ उज्यालो दीप बन्नुभएको छ, अँध्यारो रातको उज्यालो सूर्य बन्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा अब के भन्न चाहन्छु भने अब उहाँलाई यति धेरै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ सबैले बुझेर होइन उहाँलाई चाहिँ कसरी हुन्छ सहयोग केही रकम उठाइदिन म सबैलाई रिक्वेस्ट गर्दछु र उहाँलाई सहयोग गरिदिनु हुन भनेर चाहिँ म धेरै मिडियाकर्मी साथीहरूलाई पनि सपोर्ट गरिदिनु होला भनेर चाहन्छु होइन। अब म पनि त एउटा श्रीमान पीडित भएको कारणले गर्दाखेरि चाहिँ आफूलाई परेको बुझेर नै आफैलाई जस्तै अनुभव भएर नै म यहाँ आएको उहाँलाई सहयोग गर्न, सबैले सहयोग गरौँ। उहाँलाई चाहिँ आर्थिक मात्र नभएर अरू हिसाबले पनि सहयोग गर्दा हुन्छ। उहाँलाई खानेकुरादेखि लिएर होइन आएर एक दिन नुहाइदिनु भयो भने पनि भयो र कपडाहरू पनि ल्याइदिनु भयो भने ठुलो कुरा हुनेछ।
कपडा एक दिन नुहाइदिनु भयो भने पनि ठुलो पुण्य हुनेछ। ठुलो अलिकति म्याक्सीहरू टाइपको कपडा लिएर आउनु होला। फेरि कपडा किनकि दर्शक तपाईँहरू लिएर आएको कपडा पनि युज होस्। हामीले अहिले जुन फ्रेममा देख्नुभएको छ अलिक ठुलो खालको भनौँ न एकदम ठुलो खालको त्यस्तो कपडाहरू यदि सक्नुहुन्छ भने सहयोग गर्नुहोला। एक दिन नुहाइदिएर मात्र जानुभयो भने पनि ठुलो सहयोग।
र एक छाक खाना मात्र ल्याएर खुवाइदिनु भयो भने पनि ठुलो सहयोग मिल्नेछ तपाईँहरूलाई। अभियन्ता मात्र भन्दै मिडियामा बोलेर मात्र हुँदैन होइन, इन्टरभ्यू मात्र दिएर हुँदैन कि फिल्डमै आएर चाहिँ सहयोग गरेको राम्रो हुन्छ।
जस्तै दिदी, म तपाईँलाई एउटा कुरा गर्न चाहेँ, जुन तपाईँका भनौँ न एउटा नराम्रो फोटो अन्य फोटोहरू तपाईँको टाउको जोडेर पब्लिसिटी गर्दै बसेका छन्, केही साथीहरू मजाक उडाएर बसिरहेका छन्, जुन तपाईँ पनि पीडामा भएको बेलामा होइन, त्यस्ता साथीहरूलाई जुन हाम्रै साथीहरू हुनुहुन्छ, त्यस्ता साथीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, जुन तपाईँको मजा गरेर बस्नु सट्टा के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। त्यो मजाक गरेर इन्टरभ्यू दिएर उहाँहरूले आफ्नो समय खेर फाल्नुभन्दा यहाँ आएर सहयोग गर्नुभयो भने समयलाई सदुपयोग गर्नु, भिडियो बनाइदिएर चाहिँ केही सकेसम्म सहयोग मिलाइदिनु भयो भने त्यो नै राम्रो ठान्दछु।
बरु उहाँको भिडियो बनाइदिनु भयो भने होइन।
र जुन मेरो बारेमा सबुत प्रमाण बिना आधार कसैले बोलेर मेरो चरित्र हत्या बदनाम गरिन्छ भने उहाँहरूको निम्ति कानुनी उपचारमा म जाँदैछु। किनकि बिना आधार बिना प्रमाण अर्काको फोटो देखाएर सामाजिक सञ्जाल मार्फत अथवा कुनै मोबाइलले भिडियो यसरी देखाइदिएर मेरो फोटो प्रचार गरेर टाउको जोडेर हो या गाँजा खाएर हो, चाहे गाँजा नखाएको मान्छे हो, त्यो प्रमाण पुष्टि चाहिँ मैले अदालतबाट उहाँलाई कानुनी उपचार गर्नेछु। यसको खण्डन नगरौँ। जो जो व्यक्ति हुनुहुन्छ, कोही इन्टरभ्यू लिएका हुन् या दिएका हुन्, त्यो कुरा मैले बुझ्न सकिरहेको छैन। र मेरो बारेमा चाहिँ चिन्दै नचिनेको मान्छेले मेरो श्रीमानसँग समेत कुरा हुन्छ, कुरा भएको थियो, चिन्ता व्यक्त गर्नुभएको थियो भन्नुहुन्छ।
सर नमस्कार।
इभन अहिले हामीलाई घरबाट निकाल्दाखेरि पनि चिन्ता लिइराख्नु भएको छैन। यस्तो झुटो मेरो श्रीमानसँग कुरै नगरेको एकजना पवित्र लामा भन्ने बहिनी हुन्छ, मैले कुरा गरेको भेटेको भन्दै इन्टरभ्यू दिनुभएको छ, सबै कुरा भएको थियो भन्ने जत्तिकै कुरा गर्नुभयो। तर पछि मैले उहाँलाई पवित्र लामाज्यूलाई मेरो इन्टरभ्यू दिएर धेरै मजाक उडाइराख्नु भएको छ, खिल्ली उडाइराख्नु भएको छ। त्यो कुरा चाहिँ बन्द गर्नु होला। तपाईँले फोन गरेर भन्नुभयो कि मेरो श्रीमानसँग कुरै भएको छैन भन्नुभयो, तर इन्टरभ्यूमा चाहिँ यसरी झुटो इन्टरभ्यू दिएर चाहिँ आफू चाहिँ भाइरल हुन नखोज्नु होला। भाइरल हुनलाई मलाई मेरो के अरे एकजना अन्यायमा परेको महिलाको लागि साथी जाँदाखेरि मलाई प्रहरीबाट कुटपिट भएको छ। त्यो कुरा चाहिँ प्रहरीले मेरो जागिर जाओस् हिमालयलाई भाइरल बनाउँछु भनेर त सायद प्रहरीले पिट्नु भएको त होइन होला। त्यो कुरा त इन्सिडेन्सली भएको छ, त्यसको अनुसन्धान भइरहेछ। बाहिरबाट अरूले जज नगरे पनि हुन्छ यसको लागि। र मेरो घाउ पनि के अरे आइरनले डामेको भनेर एकजना महिला माओवादी अधिकारकर्मी हुनुहुन्छ अरे, उहाँले पनि भन्नुहुँदैछ। उहाँको लागि चाहिँ आज म हस्पिटलमा गएर मेरो घाउ पनि परीक्षण गराउँदैछु, सबैजना आइदिनु होला होइन। कस्तो भने उहाँले चाहिँ आइरनले डामेको अरे त्यो मेरो घाउ जहाँ कुटेको, एकजना वकिल साहबले पनि के भन्नु भने जहाँ जहाँ कुटेको त्यहाँ डाम छैन, त्यो चाहिँ के अरे अनुसन्धान घाउ अनुसन्धान गर्नुपर्छ भन्नुभएको छ। मसँग मेडिकल रिपोर्ट छ, मैले प्रहरीलाई नै मेडिकल रिपोर्ट गरिदिनुहोस् भन्दाखेरि प्रहरीले समेत मेडिकल रिपोर्ट गर्नु भएन। किन भन्दाखेरि त प्रहरीले कुटेपछि त प्रहरीले मेडिकल रिपोर्ट गर्नु पऱ्यो नि, किन गरिएन त? मैले त प्रहरीसँगै अनुरोध गरेको हो नि त मेडिकल रिपोर्ट गरिदिनुहोस् भनेर। आइरनले डाम्दाखेरि कस्तो घाउ बन्छ उहाँलाई, जुन महिला हुनुहुन्छ एकजना माओवादीको अधिकारकर्मी विद्रोही कि विद्रोही के भन्ने हुन्छ, अहिले म पछि नाम हेरेर भन्ने छु। उहाँ महिलाले चाहिँ एकदमै मलाई होइन झुटो, जबकि घावै नहेरिकन चाहिँ इन्टरभ्यू दिइराख्नु भएको छ। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने मलाई भेटेर हेर्नुहोस् मेरो घाउ कस्तो छ, त्यो आइरनले डामेको के हो भन्ने कुरा। र तपाईँलाई म त्यही आइरनले मैले डामेको आइरन हो रहेछ भनेदेखिको तपाईँ एउटा आइरन लिएर आउनुहोस्, म तपाईँलाई डाम्छु, सेम यस्तै घाउ तपाईँकोमा हुन्छ कि हुँदैन भन्ने कुरा पनि म तपाईँलाई प्रत्यक्ष देखाउँछु। र प्रत्यक्ष भेटेर मेरो घाउ हेरेर मात्र इन्टरभ्यू दिनु होला।
र वकिल साहबलाई पनि के म यहाँ एउटा कुरा के भन्न चाहन्छु भने एकजना वकिल साहब वरिष्ठ वकिल साहबै हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ हिमा ट्याक्सीमा कारमा हिँडिन् भन्नु छ, ल्याइदिनुहोस् न वकिल साहब, म रिक्सै चढेर हिँड्न तयार छु, कसैले मलाई सहयोग र साथ दिएर ट्याक्सी चढाएर गाडी चढाएर लिएर सहयोग गरेर घर पुर्याइदिन्छ भने त्यसमा तपाईँले दुःख गर्नुपर्ने चाहिँ खासै ठुलो दुःख व्यक्त नगर्नु भएको भए नि हुन्थ्यो। मैले के ट्याक्सी चढेर हिँड्दा तपाईँलाई गाडी चढेर हिँड्दा तपाईँलाई किन त्यति धेरै दुःख लागेको हो, यसको चाहिँ मलाई प्रत्यक्ष भेटेर कुराकानी गर्न पनि मन छ। र उहाँले त केसम्म भन्नुभएको छ भने हिमा चाहिँ एकदम नराम्रो मान्छे हो भनेर पनि त्यहाँ भनिराख्नुहुन्छ, उसलाई चाहिँ कारबाही हुनुपर्छ भनेर भनेर, जबकि उहाँले मेरो घावै हेर्नु भएको छैन, उहाँले भेट्नै भएको छैन, अनि के को आधारमा चाहिँ उहाँले एकदमै बहस गरिराख्नु भएको छ। तपाईँसँग बहस गर्न चाहन्छु, इभन म अदालतमै पनि तपाईँ मेरो विपक्षी भएर बहस गर्न आउनुहोस्, तपाईँलाई म घाउ प्रत्यक्ष देखाएर मात्र बोलिदिन्छु होइन। तपाईँले घाउ नहेरिकन यसरी झुटो के अरे कुरा व्यक्त नगर्नुहोस्, यसको लागि चाहिँ अलिकति राम्रो हुँदैन होइन। किनकि हेर्दै नहेरी भेट्दै नभेटी मिडियामा सित्तैमा बोल्न पाइन्छ भन्दैमा जथाभावी बोलेको राम्रो होइन। आफ्नो पनि वेट लिएर वेट अनुसार अलिकति देखेर बुझेर, मलाई भेट्नै भएको छैन, कसरी उहाँले आइरनले डामेको भन्नुभयो।
देखेर बुझेर बोल्नु होला भन्न चाहन्छु।
हिमाको घाउ चाहिँ अनुसन्धान गर्नुपर्छ।
हुन्छ हेमाजी,
उहाँको कारणले उहाँको हस्पिटल उहाँको कहाँ लिएर जानुहुन्छ, म जान तयार छु। उहाँले मेरो मेडिकल रिपोर्ट उहाँकै हस्पिटलमा लगेर जानुहोस् न, म गर्छु। त्यहाँ मेडिकल रिपोर्ट गर्दा कमसेकम बा त्यो कुटेको चाहिँ बा आइरनले डामेको हो भन्ने प्रुफ गर्न सक्नुभयो भने र प्रहरीको जागिर बचाइदिन सक्नुभयो भने तपाईँ पनि धेरै ठुलो मान्छे हुन सक्नुहुन्छ। आउनुहोस्, मलाई लिएर जानुहोस्, तपाईँको हस्पिटलमै गएर चाहिँ म मेरो घाउ चेक जाँच गर्नेछु। र मैले वकिल साहबलाई मात्र भनेको नि, उहाँ एकजना महिला अधिकारकर्मी हुनुहुन्छ अरे, माओवादीको के सद्भाव पार्टीको माओवादीको विद्रोही कि विद्रोही के भन्ने एकजना महिला हुनुहुँदो रहेछ। उहाँले चाहिँ एकदमै धेरै भन्नुभएको छ, महिला भएर पनि महिलाको घावै नहेरिकन चाहिँ उहाँले त्यसरी अभिव्यक्ति दिनु चाहिँ राम्रो कुरा होइन। उहाँलाई चाहिँ म सकेसम्म आज भेटेरै घाउ देखाउन तयार छु र मेडिकल रिपोर्ट पनि फेरि हुँदैछ, आज आउनुहोस्।
हुन्छ हुन्छ हेमाजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको साथ अनि अमूल्य सुझावको लागि। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज बिहानदेखि नै तपाईँ बिरामीको लागि तत्पर भएर खाना खुवाउनेदेखि हजुर हजुर
अनि म एउटा कुरा भाइ एउटा भन्नु पर्यो, कस्तो भने सबै मान्छेहरूले चाहिँ के भन्छ, बच्चालाई कतै राखेर गएको भए हुन्थ्यो भन्ने चिन्ता व्यक्त वकिल साहबले धेरै गर्नुभयो। मेरो बच्चा, म आमा हुँ, मैले मेरो बच्चालाई कतिखेर कस्तो अवस्थामा टेक केयर गर्ने भन्ने कुरा सबै मैले नै गरिरहेको छु। जबकि मिडियामा तपाईँहरूले बोलेर मेरो बच्चाको केयर त गर्नुभएको छैन नि, गर्ने त आमाले हो नि। म आमालाई एउटा आमालाई बच्चालाई कसरी खुवाउनुपर्छ, कसरी सुताउनुपर्छ, कसरी उठाउनुपर्छ, कसरी हगाउनु मुताउनुपर्छ भन्ने कुरा सायद सिकाइराख्नु जरुरत थिएन। त्यहाँ इन्टरभ्यूमा लेक्चर दिनुभन्दा तपाईँले सहयोग गर्न चाहनुहुन्छ र तपाईँले टेक केयर गर्न सक्नुहुन्छ भने आउनुहोस्। र मेरो बालबच्चालाई कहिले पढाउने, कहिले स्कुल भर्ना गर्ने भन्ने कुरा चाहिँ त्यो मलाई थाहा हुन्छ क्या। आमाले गर्ने हो नि त, अरूले गर्ने होइन नि त, मैले गर्ने हो नि त। सायद मलाई टिच नगर्नुहोस् होला, कोच नगर्दा पनि हुन्छ। यो चाहिँ तपाईँहरूभन्दा मैले धेरै नपढे पनि थोरै थोरै पढेको छु, सायद सिकाइराख्नुपर्छ जस्तो। र इन्टरभ्यू दिएर चाहिँ कसै कसैले चाहिँ इन्टरभ्यू दिएर पनि सिकाइदिएछ मलाई, लिएको कि दिएको इन्टरभ्यू त्यो चाहिँ थाहा भएन। उहाँहरूले चाहिँ जुन दिन बच्चा पाउनुहुन्छ र बच्चालाई प्रयोग गरेको छ भने चाहिँ बच्चा प्रयोग गरेर बोलेर हिँड्नु हुँदो रहेछ कि त्यो बेलामा बच्चा राखेर उहाँ हिँड्दो रहेछ, त्यो बेलामा पढ्दाखेरि थाहा हुन्छ। हामी तिनैजना मात्र हौँ, डेरामा बस्छौँ, हाम्रो कोही पनि छैन। त्यसकारण मैले आफ्नो बच्चा आमा ऊ साथ काखे बच्चा दुध खान्छ, सधैँ बोकेर नै हिँड्ने गरेको छु, बच्चा प्रयोग गरेको होइन।
हुन्छ हेमाजी, हुन्छ हेमाजी, यहाँको अमूल्य साथ अनि सहयोग गर्नुभएको छ, तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र आज यहाँसँग बिदा हुन्छ। हस्त दर्शक, तपाईँको पनि साथ अनि सहयोगको खाँचो छ, कृपया साथ अनि सहयोग गर्नको लागि हाम्रो मोबाइल नम्बर 9862700819मा सम्पर्क गरेर हामीलाई साथ अनि सहयोग गर्न नबिर्सनु होला। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यहाँको केही गर्न नसके पनि धेरैभन्दा धेरै सेयर गरेर धेरै मानिसहरूसँग पुर्याइदिनु होला, यही भन्न चाहन्छु। यति भन्दै म सन्तोष राज सापकोटा पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त दर्शकवृन्द, नमस्ते।